संस्थागत विद्यालयले कक्षा 11 र 12 मा अध्ययनरत कुल विद्यार्थीको 10%लाई अनिवार्य रूपमा छात्रवृत्ति उपलब्ध गराउनुपर्ने व्यवस्था शिक्षा नियमावलीमै गरिएको छ। जसअनुसार यस्तो छात्रवृत्ति जेएनदार, विपन्न, असहाय, गरिब, अपाङ्ग, दलित, जनजाति लगायत लक्षित वर्गका विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्छ। तर लक्षित समुदायका विद्यार्थी छात्रवृत्तिबाट वञ्चित भइरहेका छन्।
फ्यामिली त्यो कमजोर छ, जस त्यो आर्थिक अवस्था कमजोर छ, त्यसले त्यो पढ्न पाउँदैन, त्यसको लागि नि केही गर्नु पर्यो, त्यो दिनु पर्यो।
आर्थिक कारणमा कमजोर भएको त्यो पनि एउटा लक्षित भयो। यी दुइटै कुरालाई मिलाएर राम्रो पढ्न देनदार तर आर्थिक अवस्था कमजोर छ त्यसले पनि पाउनु पर्यो। अन्यथा सोर्स फोर्स लगाएर सुविधा दिने खालका नामबाट त्यसलाई भ्रष्टाचार भनिन्छ, भ्रष्टाचार गर्नु भएन।
शिक्षा मन्त्रालयका अनुसार कक्षा 12 सम्म पढाइ हुने शिक्षण संस्था 5600 मा करिब 9 लाख विद्यार्थी अध्ययनरत छन्। त्यसमध्ये करिब 1500 निजी शिक्षण संस्थामा 4,10,000 को हाराहारीमा विद्यार्थी अध्ययनरत छन्। 10%का हिसाबले देशभरका ती निजी विद्यालयबाट 40,000 भन्दा बढी विद्यार्थीले छात्रवृत्ति पाउनुपर्ने हो। तर विद्यालय तहको जिम्मेवार निकाय स्थानीय तहले व्यवस्थित गर्न नसक्दा कतिले छात्रवृत्ति पाइरहेका छन् भन्ने बारे शिक्षा मन्त्रालयलाई नै थाहा छैन। अधिकांश स्थानीय तहले छात्रवृत्ति वितरणको कार्यविधि समेत बनाएका छैनन्, जसले गर्दा लक्षित समुदायलाई भन्दा राजनीतिक पहुँचका आधारमा विद्यार्थीले मात्र छात्रवृत्ति पाउने गरेका छन्।
सूचना चाहिँ अब आह्वान गर्ने, उहाँहरूको चाहिँ निवेदनमा छानबिन गरेर अनि हामीले त्यसमा चाहिँ छात्रवृत्तिको चाहिँ टुङ्गोमा पुग्ने अवस्था छ। त्यसमा जेएनदार चाहिँ आर्थिक सम्पन्न पनि हुनसक्छ हैन, हो त्यसले गर्दाखेरि चाहिँ त्यसले त चाहिँ सम्पन्न भयो नि पायो नि भन्ने कुरो कहीँ आएको हुनसक्छ हैन। त्यसले गर्दा जेएनदार र आवश्यकता आधारमा अरू समावेशी बनाएर जाँदाखेरि समावेशीमा पनि कहीँ दलित छ भने अब ऊ पनि सम्पन्न छ भने उसलाई पनि नहाल त भन्न मिलेन हामीले।
तर निजी विद्यालय सञ्चालकहरू भने स्थानीय तहको निर्देशनका आधारमा लक्षित वर्गका विद्यार्थीलाई 10% छात्रवृत्ति उपलब्ध गराउँदै आएको दाबी गर्छन्।
आवश्यक परेका मान्छेहरू, दुखी मान्छे जसलाई साँच्चीकै आवश्यकता छ, जसले एसएलसी पास गर्यो र घाँसबासको समस्या छ र त्यो बच्चाले पढ्ने चाहिँ नि समस्या परिरहेको छ भने त्यस्ता बच्चालाई नपाइकन सोर्स फोर्स र पहुँचका आधारमा पायो भने त्यस्ता बच्चाहरू शिक्षाबाट वञ्चित हुन्छन्। त्यसकारणले सकेसम्म त्यस्ता विद्यार्थीहरूलाई शिक्षाबाट वञ्चित नहुने गरिकन चाहिँ छात्रवृत्ति व्यवस्था गर्नुपर्छ।
काठमाडौँ महानगरपालिकाले एकीकृत प्रवेश परीक्षा लिई मेरिटका आधारमा छात्रवृत्तिका लागि सिफारिस गर्ने गरेको छ। जसअनुसार 175वटा निजी विद्यालय मार्फत 4600 विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउँदै आएका छन्।
एनइबीमा परीक्षामा रजिस्ट्रेसन भएको कति थियो गत वर्ष, त्यो आधारमा अब अहिले कति तपाईँको प्रस्तावित विद्यार्थी भनेर माग्यौँ। त्यो आधारमा हेर्दा 4624वटा टोटलमा हामीले छात्रवृत्ति 10%को आधारमा हामीले 10% छात्रवृत्तिको आधारमा पाउने देखियो। अनि त्यो जम्मा 175 संस्थागत विद्यालयहरूमा मात्र हामी राखेका छौँ। संस्थागत 175 विद्यालयहरूको हकमा त्यो कार्यक्रम हो।
अझ शिक्षा नियमावलीमा उल्लेख गरिएको कक्षा 10 सम्मको कुल विद्यार्थीमध्ये 10%लाई अनिवार्य छात्रवृत्ति दिनुपर्ने व्यवस्था त पालना नै भएको छैन। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075मा त झन् निजी शिक्षण संस्थाले 15% सम्म निशुल्क छात्रवृत्ति दिनुपर्ने प्रावधान छ, तर यो कागजमा मात्रै सीमित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।